नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारी रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि 20 मिनेटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायहरूका विभिन्न सूचना, सन्देश र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका गतिविधिहरूको जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। कोरोना महामारीको संक्रमण तीव्र बढिरहँदा कन्सुलर सेवा विभागले दिने प्रमाणीकरण लगायतका कन्सुलर कार्यहरू के कसरी प्रवाह गर्ने व्यवस्था मिलाइएको छ त? कन्सुलर अधिकृत गङ्गा सुन्दाससँगको कुराकानी, सिपको महत्व झल्काउने सन्देशमूलक गीत र अन्य सूचना तथा सन्देशहरूका साथै रोजगार विशेष खबरहरू पनि सुनाउँदैछौं। कार्यक्रम सुनि साथ दिनुहोला।
ल भन्नुस्, यहाँहरूको समस्या के के छ त?
के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सक्या छैन, अर्को कामै नपाएर भौतारिरहेछ। के गर्ने होला?
म त हेर्नुस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ। ग्रह दशा त लाग्या होइन कतै?
कुरो बुझ्दा तपाईहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ।
अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु?
जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660 01 5330 5। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ।
सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउ सिप विदेश जाने साटो, पसिनाले भिजाउ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
कार्यक्रमको सुरुवातमा रोजगार विशेष केही खबरहरू।
निजी क्षेत्रमा काम गर्ने श्रमिकको न्यूनतम पारिश्रमिक सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना दिनुहुँदै आगामी आर्थिक वर्षको श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरेर मासिक रु 15,000 पुर्याइने घोषणा गर्नुभएको थियो। प्रधानमन्त्रीको उक्त घोषणालाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत सोमबार राजपत्रमा प्रकाशन गरेको हो। वृद्धि भएको न्यूनतम पारिश्रमिक आगामी साउन 1 गतेदेखि लागू हुनेछ। सो अनुसार 9,385 आधारभूत पारिश्रमिक र रु 5,516 महँगी भत्ता गरी मासिक 15,000 हुनेछ। यसअघि श्रमिकको आधारभूत पारिश्रमिक रु 13,450 थियो। मन्त्रालयले दैनिक आधारभूत पारिश्रमिक रु 361 र दैनिक महँगी भत्ता रु 216 गरी दैनिक रु 577 तथा प्रति घण्टा आधारभूत पारिश्रमिक 48 र महँगी भत्ता 29 गरी प्रति घण्टा रु 77 तोकेको छ। यो चिया बगानमा काम गर्ने श्रमिक बाहेकको हो। उक्त पारिश्रमिकको अतिरिक्त श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र प्रचलित कानून बमोजिम श्रमिकले पाउने सञ्चय कोष र उत्पादन लगायत सुविधा रोजगारदाताले प्रदान गर्नुपर्ने मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले जानकारी दिनुभयो। सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम पारिश्रमिक दिने लिने गरी कुनै रोजगार सम्झौता गर्न नपाइने पनि मन्त्रालयले स्पष्ट पारेको छ। श्रम ऐन 2074 मा प्रत्येक दुई दुई वर्षमा न्यूनतम पारिश्रमिक पुनरावलोकन हुने प्रावधान छ।
धनगढी उपमहानगरपालिका 2 को दीपटोल र कृष्णनगर नजिकै दुई स्थानमा गरी 3 बिघा भन्दा बढी जमिन लिज भाडामा लिई व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका एक स्वरोजगार कृषक खेतमा उत्पादन भएको तरकारी खेर जाने भन्दै चिन्तित भएका छन्। नगरकै उदाहरणीय कृषक बनेका मुमताज गुप्ता आफ्नो उत्पादन धनगढीको त्रिनगर कृषि उपज हाट बजार, रामजानकी सब्जी मण्डी र बजारका विभिन्न होटलमा बिक्री गर्ने गर्नुहुन्थ्यो। तर निषेधाज्ञाले बजार पूर्ण रूपमा ठप्प भएपछि तरकारी बिक्री गर्न एकदमै मुस्किल भएको बताउनुहुन्छ। अहिले बारीमा करिब 30 क्विन्टल टमाटर, 10 क्विन्टल जति भान्टा लगायतका तरकारी बिक्रीका लागि तयारी अवस्थामा छ, तर कहाँ लगेर त्यो बिक्री गर्ने भन्ने उहाँलाई चिन्ता छ। गत वर्ष पनि लामो समयको लकडाउनका कारण उत्पादित तरकारी बिक्री गर्न नपाएरै बारीमै कुहिएर लगानी समेत उठ्न नसकेको उहाँले बताउनुभयो। 5 वर्षदेखि जमिन ठेक्कामा लिई व्यावसायिक रूपमा तरकारी खेती सुरु गरेका गुप्ताले थुप्रै स्थानीयलाई समेत रोजगारी दिनुभएको थियो।
हे सबैजना समान पूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा। सिप सिकौँ बेलामा नै अनि खोजौँ काम, इज्जत हुन्छ समाजमा कमाइन्छ दाम। सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै परे दक्ष बनौ लागौँ तालिम लिन। सिकौँ सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान।
वैदेशिक रोजगार बोर्ड।
विदेशमा विभिन्न पेसा व्यवसाय गरी बसेका नेपाली नागरिकहरूलाई आवश्यक पर्ने कानूनी सहयोग, क्षतिपूर्ति तथा बीमा रकम कानूनी हकदारलाई दिलाउने प्रक्रिया, अलपत्र परेका नेपालीहरूको उद्धार, मृत्यु भएकाको शव नेपाल झिकाउने जस्ता कार्यहरू सम्पादन गर्नका लागि विदेश स्थित नेपाली नियोगहरूसँग आवश्यक समन्वय गर्ने, त्यस्तै विदेशमा पेश गर्ने प्रयोजनका लागि नेपाली नागरिकहरूलाई सरकारी निकायबाट जारी गरिएका कागजातहरूको कन्सुलर प्रमाणीकरण लगायतका कार्यहरू गर्ने परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागले कोरोना महामारीको संक्रमण बढिरहेको र निषेधाज्ञा लागू भएको यो समयमा कन्सुलर सेवा प्रवाह कसरी गरिरहेको छ त? हामीले कन्सुलर अधिकृत एवं सूचना अधिकारी गङ्गा सुन्दासलाई फोन गरेका छौं। उहाँ भन्नुहुन्छ,
अहिले चाहिँ फ्लाइट इमर्जेन्सी हुने डकुमेन्टहरू चाहिँ हामीले प्रमाणीकरणको लागि चाहिँ अग्रिम रूपमा इमेल अथवा फोन मार्फत चाहिँ उहाँ सेवाग्राहीहरूले हाम्रो विभागमा सम्पर्क गरेर मेरो चाहिँ यस्तो यस्तो छ अनि मेरो डकुमेन्ट चाहिँ अटेस्ट गराउनु पर्ने छ भनेर चाहिँ उहाँहरूले चाहिँ हाम्रो डिपार्टमेन्टमा चाहिँ इमेल एड्रेसमा इमेल गरेर चाहिँ सेवा लिन सक्नुहुन्थ्यो। अब हाम्रो देशमा चाहिँ लकडाउन भए पनि कतिवटा कन्ट्रिजहरूमा लकडाउन भइसकेको अवस्था छैन अनि उहाँहरूले चाहिँ आफ्नो महत्त्वपूर्ण कागजहरू उहाँ पनि पेश गर्नुपर्ने हुन सक्ने छ क्या। त्यस्तो सिचुएसनमा पनि हामीले गरिदिने गरेको छ प्रमाणीकरणको विषयमा चाहिँ। अनि अरू लिगलको कुरा भयो होइन, कानुनी परामर्श शाखा भन्ने छ। अनि त्यसमा चाहिँ अहिले फ्रिक्वेन्टली आइराख्ने कुरा चाहिँ विभिन्न देशहरूमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अब कोभिडको कारणले अथवा अरू कुनै कारणले पनि ज्यान जाने खबरहरू आइरहेको छ होइन। अनि त्यो डेड बडीहरूलाई चाहिँ नेपालमा अब यदि कोभिड भएर मृत्यु भएको छ भने चाहिँ उतै दाह संस्कार गर्ने खालको त्यो कोअर्डिनेसन समन्वय गर्नलाई चाहिँ हामीले हाम्रो राजदूतावासहरूसँग चाहिँ इमेल फोन मार्फत समन्वय गर्छौँ। अन्य कुनै कारणले चाहिँ डेथ भएको छ भने चाहिँ त्यो बडीलाई कसरी यथाशीघ्र ल्याउन सकिन्छ होइन, अब चार्टर फ्लाइटको व्यवस्था कस्तो छ भनेर चाहिँ यो विषयमा पनि हामीले चाहिँ फोन र इमेल मार्फतै दूतावासहरूसँग समन्वय गर्छौँ। अस्ति नोटिस पनि हाम्रो विभागको वेबसाइटमा राखेको थियौँ होइन, विभिन्न शाखाहरूका लागि भनेर तोकिएको एक्सटेन्सन प्लस यो कार्यालयकै सम्पर्क नम्बर भनेर मोबाइल नम्बर पनि राखेका छौँ। सेवाग्राहीहरूले चाहिँ भौतिक रूपमा आफू उपस्थित हुन सक्नु भएन भने पनि फोन र इमेल मार्फत चाहिँ हामीलाई अहिले सम्पर्क गर्नुहुन्छ। तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा टाइम दिन्छौँ, तपाईँको चाहिँ यो टाइममा आउँदाखेरि तपाईँले सर्भिस पाउनुहुन्छ भनेर दिने गरेका छौँ। कागज प्रमाणीकरणको लागि चाहिँ अहिलेसम्म हाम्रो चाहिँ अनलाइनबाटै व्यवस्था नहुने भएकोले, अनलाइनबाट कागज प्रमाणीकरण हुने नभएकोले चाहिँ फिजिकल्ली उपस्थित भएर त्यो फिजिकल कागजमै प्रमाणीकरण गर्ने भएकोले चाहिँ उहाँहरू आउनु चाहिँ पर्छ एकचोटि। अब महत्त्वपूर्ण डकुमेन्ट्सहरू लिएर विभागमा आउने चाहिँ गर्नुहुन्छ। तर हामीले भिड नगर्नलाई चाहिँ टाइम एलोकेट गर्छौँ क्या। थप कर्मचारीहरूको चाहिँ कमी गर्ने भनेर निर्देशन आएको कारणले चाहिँ अब शाखाहरूमा चाहिँ 2 जना कर्मचारी हुने गरी त्यसरी हामीले म्यानेज गरिरहेका छौँ। उद्धारको कामहरू हुन्छ होइन, हामीले कसरी पनि गर्न सक्छौँ भने उहाँहरू आफ्नो सम्बन्धित वडा अथवा हुन्छ नि नजिकै कहीँ गएर चाहिँ उहाँहरूले चाहिँ त्यो रिलेटेड डकुमेन्ट्सहरू बनाएर हाम्रो इमेल मार्फत उहाँको वडाहरूले चाहिँ हामीलाई इमेल मार्फत पठाउनुहुन्छ अनि हामीले चाहिँ हाम्रो कार्यालयबाट त्यो सम्बन्धित दूतावासमा फरवर्ड गर्छौँ। त्यसरी पनि गर्ने गरेको छ होइन। यदि प्रमाणीकरण नै गर्नुपर्ने हो भने चाहिँ अब हामीलाई चाहिँ फिजिकल डकुमेन्ट नै चाहिने भएको कारणले चाहिँ अब त्यसमा चाहिँ अलिकति रोकिन सक्ने सम्भावना हुन्छ होइन। कडाइ गरिसकेपछि उहाँहरू यहाँ विभागसम्म आउन पनि सक्नुहुन्न होइन। अरू सेवाहरू जसरी यो कानुनी सेवाहरू जो चाहिँ इमेल मार्फत पनि गर्न सकिन्छ नि, कम्प्लेन भयो होइन, उहाँहरूले चाहिँ फोन मार्फत अथवा इमेल मार्फत पनि लेख्न सक्नुहुन्छ। विगत 1-2 महिना जुन चाहिँ अब यो जनवरी पछि चाहिँ धेरै आउने भनेको वैदेशिक रोजगार प्रयोजनको लागि जो हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू बाहिर जानुहुन्छ नि, उहाँहरूसँगै रिलेटेड डकुमेन्ट्सहरू चाहिँ प्रमाणीकरणको लागि आउँथ्यो होइन। धेरै पुलिस रिपोर्ट हुन्छ नि जुन अब हाम्रो 3-4 वटा कन्ट्रिजहरू छ होइन, युएई, मलेसिया, खाडी मुलुकहरू छ नि अरू पनि, त्यहाँ वैदेशिक रोजगारको लागि चाहिँ एप्लिकेसन आफ्नो दिने नेपालीहरू हुनुहुन्थ्यो नि, उहाँहरूकै डकुमेन्ट चाहिँ धेरै आइरहेको थियो होइन। त्यसपछि एक्जाम्सहरू पनि अब यदि मेडिकल एक्जाम भयो होइन, बङ्गलादेशको, भारतको लाइसेन्सको एक्जाम, मेडिकल एक्जाम्स होइन, एमडीको एक्जाम्सहरू भइरहेको थियो। सकेसम्म अब सेवा दिने भनेर नै अब यस्तो जोखिमको बेलामा पनि अफिस चाहिँ खोलि नै रहेका छौँ होइन। अफिस चाहिँ अत्यावश्यकमा नपर्ने भए पनि तर हामीले प्रोभाइड गर्ने सर्भिसेसहरू छ नि, जुन यो खोज तलासको कुरा भयो होइन, क्षतिपूर्ति रकमहरूको कुराहरू भयो, त्यो सेवाग्राहीहरूलाई चाहिँ सहज रूपमा आफै उपस्थित नभए पनि उहाँहरूको फोन, इमेल मार्फत चाहिँ समस्याहरू समाधान गर्ने कोसिस गरेका छौँ। त्यसरी फलो गरेर कोभिडलाई चाहिँ रोक्नलाई चाहिँ सबैको साथको अपेक्षा राख्छु। त्यही।
अहिलेको समयमा कन्सुलर सेवा विभागबाट प्रदान गरिने प्रमाणीकरण लगायतका कन्सुलर कार्यहरू के कसरी प्रभाव भइरहेको छ, भर्खरै कन्सुलर अधिकृत गङ्गा सुन्दासले जानकारी गराउँदै हुनुहुन्थ्यो। विभागको वेबसाइटमा अत्यावश्यक कन्सुलर सेवाहरू इमेल वा फोनबाट अग्रिम सम्पर्क गरेर आएमा प्रदान गरिने जानकारी गराइएको छ। कन्सुलर तथा कानूनी परामर्श, कागजात प्रमाणीकरण, कूटनैतिक उन्मुक्ति तथा सुविधा, भिसा सिफारिस, प्रशासन, लेखा शाखाका सेवाहरू चाहिएमा इमेल तथा एक्सटेन्सन नम्बर मार्फत बुझ्न सकिने पनि वेबसाइटमा उल्लेख गरिएको छ।
ओहो माइला, घरमा ठुलै भोज भतेर छ त, के को खुसियाली हो? कि छोरीको बिहे गर्न लाग्यौ?
ए काका पनि के को छोरीको बिहे हुनु नि, नयाँ घर बनाएको, आफन्त साथीभाइलाई बोलाएर यसो रमाइलो गर्न लागेको नि। त्यतिका वर्ष विदेशमा दुःख गरे, अब यो कमाएको पैसा खर्च गर्नका लागि त हो नि। आखिर मरिलानु के छ र?
हुन त हो, तर हाम्रो जस्तो सानो पुँजी भएको मान्छेले त अड्कलेर पो खर्च गर्नुपर्छ नि माइला। जथाभावी रूपमा खर्च गर्दा फेरि पहिलेकै जस्तो आर्थिक अवस्था भयो भने के गर्छौ? के फेरि जान परिवार छाडेर विदेश जाने मन छ त?
हेर्नु न काका, म पनि कति सम्झाउँछु, परदेशमा त्यस्तो दुःख गरेर कमाएर ल्याएको पैसा केही आयमूलक काममा लगानी गरौँ भनेर, पटक्कै मान्ने होइन। खालि मरिलानु के छ र मात्र भन्नुहुन्छ। पछिको पिँढीलाई सोच्नु पर्दैन र काका?
हेर माइला, विदेशमा श्रम पसिना बगाएर त्यसरी कमाएको पैसा त आफ्नो सिप अनुसार कुनै आयमूलक काममा लगाएर आय आर्जन गर्नेतर्फ पो लाग्ने हो त। तिमी जस्तै कतिले वैदेशिक रोजगारबाट कमाएको पैसाले गोलभेडा खेती, बंगुर पालन, माछा पालन जस्ता काम गरेर मनग्य आम्दानी गरेका छन्। त्यसैले परदेशमा दुःख गरेर कमाएको पैसालाई आयमूलक काममा लगाएर आय आर्जन गर्नेतर्फ लाग्नुपर्छ। त्यसो गरे फेरि पैसैका लागि विदेशिनु त पर्दैन नि। बेलैमा बुद्धि पुर्याऊ है माइला।
हो, तपाई पनि विदेशमा कमाएको धनलाई आयमूलक काममा लगाएर आफू र आफ्नो परिवारको भविष्य सुनिश्चित गर्नुहोस्।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
महामारीले शारीरिक मात्र नभई मानसिक असर पनि गर्छ। त्यसैले विदेश या स्वदेश जहाँ भए पनि फोन, इन्टरनेटबाट एक अर्काको हालचाल बुझ्ने गरौं। महामारीको समयमा डराउनु र आत्तिनु स्वाभाविक हो। सकारात्मक कुराहरू सोचौं, श्रम गरिरहेका र घरमा रहेका आफन्तको ख्याल गरौं भन्दै यति बेला एकैछिन सुनौ एउटा सिपको महत्व बुझाउने सन्देशमूलक गीत।
मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो। मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो। जान साथै दुर्घटना भो, अङ्गभङ्ग भयो। न त हातमा सिप थियो, नजानेको भाषा। छिनभरैमा चकनाचुर भो धन कमाउने आशा। छिनभरैमा बिचरा। एक महिनामै फर्कियो घर, धन्नै ज्यान गएनछ बिचरा, धन्नै ज्यान गएनछ बिचरा। सिप सिकेर जानेहरू राम्रो कमाइ गर्छन्, सिप सिकेर जानेहरू राम्रो कमाइ गर्छन्, नसिकेर गएकाहरू अप्ठ्यारोमा पर्छन्। सरकारको स्वीकृति लिई खुलेका छन् देशमा, अभिमुखीकरण तालिम लिन पाइन्छ त्यसमा, अभिमुखीकरण तालिम लिन पाइन्छ त्यसमा। पैसा बरु नासिन्छ छिनमा, सिपले साथ दिइरहन्छ हर दिनमा। पैसा बरु नासिन्छ छिनमा, सिपले साथ दिइरहन्छ हर दिनमा, सिपले साथ दिइरहन्छ हर दिनमा।
सकेसम्म आफ्नै देशमा हुन्छ केही गरे, सकेसम्म आफ्नै देशमा हुन्छ केही गरे। सिप सिक्नुहोस् रोजगारीमा विदेश जानै परे, विदेशको रोजगार पनि त्यस्तै त्यस्तै रहेछ। श्रमको सम्मान गर्न जाने अवसर नेपालमै छ, श्रमको सम्मान गर्न जाने अवसर नेपालमै छ। सिप हुनेलाई समुद्र पारी, सुरक्षित भरपर्दो रोजगारी। सिप हुनेलाई समुद्र पारी, सुरक्षित भरपर्दो रोजगारी, सुरक्षित भरपर्दो रोजगारी।
आजलाई कार्यक्रमको समय सकिन लाग्यो। कार्यक्रम मार्फत केही बुझ्न vaideshik.radio@gmail.com मा इमेल पठाउन वा 9886462508 मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रम डाउनलोड गरी सुन्न www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुन्छ।
अर्को हप्ता विविध सामग्री सुनाउन आउने नै छौं। आजको कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट सम्झना गौतम, विजय यादव र संयोजक अमरध्वज लामा सहित मनुका कुँवर र हेमन्त उप्रेतीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।